हिजोदेखि म काममा भिडेको, अझै पनि भ्याएन। हिजो नभ्याएर अनि राति सुतेर बिहान उठेर चियापानी गरेर फेरि काममा भिडेर फेरि पनि नभ्याएर अनि फेरि खाना खाएर फेरि त्यो काममा भिड्दैछु। हेलो नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु झोले युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छु। यति बेला पनि बिहानको 11 बजेको छ। सबैजनाले खाना खाइसक्नु भयो होला, मैले पनि खाना खाइसकेँ। मैले चाहिँ यस्तो काम गरिरहेको छु, हिजोदेखि म काममा भिडेको, अझै पनि भ्याएन। हिजो नभ्याएर अनि राति सुतेर बिहान उठेर चियापानी गरेर फेरि काममा भिडेर फेरि पनि नभ्याएर अनि फेरि खाना खाएर फेरि त्यो काममा भिड्दैछु। यहाँ यस्तो फोहोरो भयो भने कुरो यहाँ रामाराम भन्ने हो भने नि टोइलेट आएर हुन त अचलको जमाना बाहिर कसैले पनि टोइलेट गर्दैनन्। पहिला पहिलाको जमानामा बाहिर टोइलेट गर्ने, अचल बाहिर टोइलेट गर्ने जमाना गइसक्यो। त्यही पनि कोही कोही मान्छे अब उदाहरणको लागि, मैले उदाहरणको लागि भनेको है, फेरि उदाहरणको लागि कोही मान्छे आएर यहाँ दिशा गर्न बस्यो भने रामाराम दिशा हुने अर्को ठाउँ छैन, हेर्ने अर्को छैन। म आफैलाई देख्दा पनि एलर्जी भइसक्यो। त्यही भएर म पनि यस्तो नराम्रो फोहोरी गुइए गनाउटो देखिएको छु। त्यही भएर अब यो कामसाम भ्याएपछि सबै नुहाइधुवाइ गरेर अनि छर्लक्क हुनुपर्छ। अनि यहाँ यस्तो नराम्रो ठाउँ भएको छ कि के गर्ने, बा पनि भेटिरहनु भएको थियो, बा चाहिँ उता बाहिरतिर निस्किनु भयो। अब म एक्लै भेट्दैछु। यहाँ हेर्नु न यस्तो छ कि के काम हो त भन्दाखेरि टक्क चाहिँ यहाँ हाम्रो यहाँ कुखुराको खोर छ होइन, यहाँ माथि पुरै टन्नै दाउरा थियो क्या। यो दाउरा यस्तो चाल्ची दाउरा जति निकालेर त्यहाँ थुपारेका छौँ। अनि फेरि अनि त्यसपछि खोर मिलाउनु पर्ने थियो कि खालि बिराला आउँदै कुखुरा मार्दै, बिराला आउँदै कुखुरा मार्दै गरेर अनि यसलाई चाहिँ अलिकति चाहिँ अलिक बलियो बनाऊँ भनेर उताबाट बारेर यताबाट बारेर टक्क बनाएर चाहिँ हामी यहाँ बनाउँदैछौँ। अनि त्यही हो। अनि यहाँ फेरि कुखुरा छन्, दाना छन्। अब यो कुखुराले दाना खाँदैछन्। हाम्रा फेरि यस्तो दामी दामी कुखुरा छन् कि कसैलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुनेछ कुखुरा पनि। अनि त्यसपछि यता यो खोर हेर्नु नि कस्तो छ यहाँभित्र, छ्या हेर्ने झर्को छैन। अनि एउटा कुखुरा फेरि बिरामी भएर भन्नुहुन्छ, बिरामी भएको खुट्टो दुखाएर टेक्दै टेक्दैन, यस्तो चाल्छ। ए के भयो तँलाई? हँ के भयो? साथी चाहिँ तल छन्, तँ एक्लै यहाँ बसिस् क्यार छस् त नि? मान्छे भए बाबार तँलाई हस्पिटल पुऱ्याएर सुई साई लाएर अब जसरी हुन्छ अपरेसन गरेर हुन्छ कि के गरेर हुन्छ सकेसम्म निको गराउने गर्थिस्। अब के गर्ने, पन्छी परिस्, तँलाई कसैले स्याहार सुसार गरेछौँ हामीले, एकदम स्याहार सुसार गरेछौँ। अब के गर्छस् त नि, कर्मैमा यस्तै लिएर आइछस्, के थाहा अर्को जन्ममा हामी पनि यस्तै पो हुने हो कि। मान्छेको जिन्दगी कसैलाई केही थाहा छैन, आज कि भोलि। अनि त्यसपछि अब फेरि हामी फेरि बहुत पापी हो क्या मान्छे। अब यसलाई सन्चो बनाएर जे गरेर भए पनि फेरि ठुलो भएपछि तँलाई च्याप्प पारेर होइन, यहाँबाट च्याप्प पारेर लुसिहाल्छन्। के गर्छस् त नि, तैँले यस्तै श्राप दिइस् भने हामी अर्को जन्ममा पनि यस्तै हुन सक्ने सम्भावना हुन्छ। श्राप चाहिँ हामीलाई नदे। के खान्छस् के खान्छस्, दाना खान कान्छ यहाँ चाहिँ जान्नै खाऊ काली खाऊ, मेरो कान खानौ के गर्छौ त नि, यस्तै छ। अनि अब मेरो काम भनेको सर्लक्क यहाँ सफा गर्ने, अनि त्यसपछि यी दाउरा जति मिलाएर फेरि ल्याएर ट्याप्प यहाँ राख्ने, अनि यहाँ बढार बुढुर पार्ने। यता हाम्रो सागसब्जी छ टक्क पारेर, यता हाम्रो गाउँ पनि छ, राम्रै छ गाउँ, उता पनि छ। त्यही भएर अब चाहिँ म कामतिर लाग्नुपर्छ, तपाईँहरूसित भुलिरहनु पनि भएन। अनि त्यसपछि आजको भिडियोमा के के हुन्छ तपाईँहरूलाई सबै भिडियो मार्फत देखाउनेछु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, धेरै साथ सपोर्ट दिनुहोला, माया दिनुहोला, हौसला दिनुहोला भन्दै तपाईँहरूलाई सम्पूर्ण आजको काम मैले चाहिँ भिडियो मार्फत देखाउँदै गर्छु। भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकनै हेर्नु है त। के बनाउनु,
12 बजे कि
के बनाइदिनु?
12।
म छ के मान्छेलाई, म पनि यहाँ यस्तो फोहोर म छ के आफू मान्छेलाई भने।
के को मोजा? मलाई त बोझ छ मोजा।
अँ ल कता हो?
पहिला झोला बोकेर मान्छे कहाँ जान्छन् र?
अहिले
झोला मान्छे कहाँ जान्छन्?
झोला बोकेर मान्छे जहाँ पनि जान्छन् नि।
डेटिङ त जान्नन् कि पक्कै पनि।
तिमी पनि डेटिङ गयो भने त तिमीलाई फेरि दाँत झारेर फेरि सिधै हुक्का मार पुऱ्याइदिन्छु नि फेरि।
जान्नन्। कहाँ र कहाँ
म पनि यस्तो हात फोहोरा बनाइ बनाइ काममा भिड्ने, श्रीमती पनि झोला बोकी बोकी एकदम बजार डुल्ने।
कहाँ जान्छ?
कहाँ को त स्कुल त बेलानको बेला त कोही पनि जान्नन्।
म यस्तै हो, म यस्तै हो।
कस्तो? खै मेरो हात सुम त एकचोटि।
छे नै।
सुम न सुम।
नहुनु नहुनु नहुनु।
सुम न।
मुखमा किन ल्याइदिएको त फोहोर नौ न।
नहुन त नि काम बिहार।
म गएँ लाग्यो छिटो।
के आज जाऊ त स्कुल?
अहिले हो।
एक कट्टु तानेर लिएर जाऊ।
ल ल बाई।
ल ल बाई बाई, राम्रोसँग पढेर आऊ।
भोलि भेटौँ ल, म भोलि आउँछु, म माइत हिँडेँ बाई।
ल राम्रोसँग पढेर आऊ।
के भन्छ स्वामी, म त बस्नु घरै धानेर।
ल न जाऊ कि खुरी खुरी अब स्कुल।
बाई।
ल बाई बाई, राम्रोसँग।
युट्युबमा र अब कोही वर्षपछि म आउँछु।
अहिले आउने 1 बजे। ल जाऊ गएँ कलेजतिर। म त तपाईँको यस्तै छ मेरो पारा जिन्दगानी, यस्तै छ दर्पण छाया। बुढीलाई कलेज पठाउने, आफूले घरको काम गर्ने। छ्या, यता हेर्नु धुलो, यता टाँसिया, यता टाँसिया, यता कपालको धुलो हेर्नु, यता हेर्नु, सबै धुलै धुलो भएर फोहोर जिङ्रिङ्ग देखियो क्या। आम्मा अघि 11 बजीदेखि भिडेको, अहिले 2 बज्यो। 2 बजीसम्म भिडेको भिडै भिडेको भिडै। अनि भिडे अनुसार फेरि काम पनि गरेँ नि त मैले। कस्तो थियो अघि हेर्दा तपाईँहरूले, अहिले मैले चाहिँ कस्तो बनाइसकेको छु। मेहनत गरेपछि जे पनि राम्रो हुन्छ, त्यही मेहनत अनुसारको काम पनि भएको छ मेरो। आज हेर्नु अघि यहाँ कस्तो थियो यसलाई हेर्नु है त। अघि यहाँ के थियो त, सर्लक्कै यहाँ चाहिँ फोहोरै फोहोरो थियो, यता पनि फोहोरै फोहोरो थियो, यता पुरै फोहोरो थियो। यो त अघि यहीँ छ, यो यहीँको यहीँ छ। अनि यो दाउरा पनि यहीँको यहीँ छ, किनकि अलिकति दाउरा चाहिँ मैले यता माथि राखेँ, यता यी माथि राखेपछि चाहिँ के भयो भन्दाखेरि यी दाउरा चाहिँ यतातिर अटाएनन्, नअटाएको कारणले गर्दा अब चाहिँ एकछिन यो दाउरा 1-2 दिन यतै रहन्छ। अनि 1-2 दिनमा फेरि कता हुन्छ हेरौँ, कता राखिन्छ थाहा छैन। अनि यतातिर पनि लगभग सफा भइसकेको छ। अब यसरी यता बार दिएपछि कुखुरालाई बिरालाले आक्रमण गर्दैन, केही जातै गर्दैन कि होइन। अनि यतातिर पनि टक्क पारेर, यतातिर पनि यो सब छेकछाक पारेर टक्क पारिसक्यो। अब यति गरेपछि त कसैले आक्रमण गर्दैन कि, बिरालाले लगभग 3टा त उडाइदिइसक्यो। अब यता दुःख गरेर मेहनत गरेर काम गरेपछि अनि बिराला अलिकति मन नि कडक्क हुन्छ। कुखुरा नि अब मलाई आज चाहिँ सफामा भयो भने भुतभुतेर सुतेछन्, कै यता सुतेछन् टक्क रारै, कै यता चक्क दाना पानी खाँदैछन्, कै यता खोरतिर छन्। यो त अब त्यो त अपाङ्ग भइहाल्यो, अब त्यसलाई पनि त्यही छ। अनि कुखुराले पनि आज नाचेछन्। अनि यताभित्र हेर्नु कति सफा गराइसक्यो, अहिले कस्तो थियो अहिले कस्तो छ होइन। त्यही भएर काम चाहिँ गर्नुपर्छ भन्नेले चाहिँ नि भन्छन् होइन। त्यही भएर अब टक्क मलाई थकाइ लाएर भन्नुहुन्छ, ढाड दुखेर नि रामा राम काक्रा कुक्रुक्कै भए, अब सुत्न मन लाग्छ घक्रक्कै, अब यत्तिकै सुत्न नि भएन। यता खुट्टातिर देखाउँछु एकलट्टी, खुट्टा हेर्नु कस्तो भएपछि पुरै यहीँदेखि धुलै धुलो खतमै भयो। अनि अब नास्ता नि खाने बेला मन लाग्छ। अब टक्क चाहिँ नि नुहाउँछु होला सायद अब मैले। तर म मान्छे पनि हुन नसकेको ह्यान्डसमै हुँ के। ओइ कस्तो थिएँ र अहिले कस्तो देखिएँ कमेन्ट गर्नु होला। ओइ धुली मैलै थिएँ, लास्टै चरपटै धौलो, यता पनि टाँसिएको थियो, उता पनि टाँसिएको थियो, यता पनि टाँसिएको थियो। अहिले चाहिँ अलि हेर्ने जर्को भएको छु। अनि नुहाइधुवाइ गरेँ, अलिअलि शरीर पनि दुखिया छ। अब यता फेरि यता के हो खाने हो कि चाहिँ ए आमा।
यही लगायो भने चाहिँ हिजो लगाएको खालि किन फेरि कसो धुन सकिन्छ कि के फरक भएन।
ल ल म धुन्छु भाइ,
धोएको त यो गर्ने
मेरो केही पनि भन्दैन। ल नास्ता खानु भोक लाग्यो।
अब फेरि धुन सक्छु र मैले
ल के म केही पनि बोल्दिनँ, म गएँ, म बोल्ने बाटो छैन, त्यही भएर अब चाहिँ नास्ता खानु लागेको।
के बोल्नु
हाम्रो खाजामा बनेको छ कोदाको रोटी, यो चाहिँ चन्द्रमा जस्तै भएछ।
त्यो भाँचेर नि बाबु चन्द्रमा जस्तो
अनि यो चाहिँ
ल भाँच्नु न, यो सिधा भएको नि भाँचिए
नेपालको
आठ जस्तो अनि
अर्थशास्त्र भएछ। यो अन्डाकार, अनि यहाँ देखाउँछु कि
भाँच्नु
यो चाहिँ ठ्याक्कै नेपालको नक्सा हो सेम। अनि यता चाहिँ नि चाय पाक्दैछ, यो चाय।
बुवाले खाने कि नेपालको नक्सा हो कि अफ्रिकाको झन्डा
यता फेरि यो हो आमा नि सानो कालो केटो मामुलाई पुप्प गर्छ। अछु जाडो अछु अछु पुप्प गर मामालाई। कोदालो खान्छु नेपालको नक्सा जस्तै खान्न।
खान्छु फेरि यस्तो डोन त एक्लै छैन अघि
पोक। अनि यता फेरि तरकारी देखाउँदै थियो, तरकारी फेरि ठ्याक्कै चबाउनु पनि पर्दैन, फुर्लु फुर्लु त आफै बर्छ हौ। ल पकर मामा चढ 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 सानो चढ चढ। पोको त मेरा बाबा। के खाने हो रियान्सले?
कति राम्री देखियो कि हाम्रो सानो मान्छे। ल हो ठिकै छ, चिया उम्ले पनि केही छैन। ल मैले पुस्न पर्दैन, मैले गर्न पर्दैन।
त्यही त मैले पुछ्नु पर्दैन नि।
धेरै चमत्कार नचम्किने, चम्किने भनेको चाखा चोर्न परेको मान्छे चम्किने हो नि त भन्छ। यता फेरि हाम्री एकदम के भन्ने होइन सानो मामालाई खुवाइदेऊ त यति। यता होइन कि खुवाउने, यहाँ हो छिटो नचल न। ए मलाई झ्याउ लाग्यो, नुहाएको झाडा भयो। पानी तताउनु भनेको तताइदिनु त्यतिकै। ल पुप्पा गर सबैजनालाई, सानो पुप्पा गर छिटो चुम्म नगरे पहिला या छिटो नआएर भोक लाग्यो कि म अब रोटी खाएर जाने म त मेरो के काम गरेर डुल्न जान्छु।
गर्दिनँ। कहाँ हो? टुक्क पारेर जस्तो हुन्छ।
अब चाहिँ कोदा रोटी खाने हो, पछि म खाजा खान्छु र निस्कन्छु। के पकाएको छ? के पकाएको भन न।
ल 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 ल।
कुकुक हुन्न माइसित कुकुक माग।
हजुर हाँस्छ। हजुर खाऊ त, आमाकै खाऊ त, छिटो आमाको खाऊ त। कुकुर खाने मान्छे आमाको खानु पऱ्यो नि। के खाने हो?
भान्जाले चाहिँ मासुलाई कुकुक भन्छन् कि कुखुरालाई कुकुक भन्छन्। यता माइजूले पकाउने, भान्जाले हेर्ने,
हस्बेन्ड मामाले फोड्यो।
मामाले थुक्ने। मामा भन त
तर आमा र मामा भन्नु सजिलो सजिलो हुन्छ नि त हामीलाई।
रियान्स, माइसित कुकुक माग छिटो। कता त कर्नु कता ल आज चाहिँ मासु पाक्दैछ, म चाहिँ भर्खर आएको।
एक वर्षपछि खाना गर्नुभयो।
अब मासु चोरेर खान पऱ्यो, चोर्न पऱ्यो यी।
आज मासु लाग्छ, मैले चाहिँ एक वर्षपछि खाना पाएँ जस्तो गरेँ। यो छ त, यिनीहरूसँग त उल्टी त हेर्छु के
आऊ रियान्स, आउनु न।
यहाँ कहाँ मान्छ र? हजुर यो सक्दैन त्यसले, त्यो टोपीले खस्यो यहाँ त। यो त एक डर छ क्या, त्यो सब ठाउँमा सक्नु।
ए ल छोड
अहिले टोपी आएको लाग्छ।
भयो।
जल्यो क्या?
जले खाने कति नाटक पारेको छ,
जल्दैन।
जल्नलाई खरो छ। म फेरि मासु भनेपछि यस्तो
कस्तो हो र? खरमा त जल्छ। बिचरा हिँड्ने हात थापेको थिएँ।
ओहो म गयो।
दुईजना यस्तो यस्तो त कसैले हात थाप्यो कसैले खाने, कसैले हात थाप्यो खाने।
कटौरा दिन्छु है तिमीलाई, प्लेटमा दिन्छु है रियान्स। देऊ त यिनीलाई, लौ प्लेट, लौ प्लेट।
ल बिचरा आइदिनु नि तर म हाल्छु।
ल ल अलि मासु मासु हालिदेऊ।
मासु मासु खाँदै खाने हो कुखुराले, हड्डी मात्रै खान्छ कुखुराले।
छ क्या मासु पनि कस्तो हड्डी मात्र छ र जति बेला पनि।
कस्तो म झल खानु त म मासु पाएन। ओ यो रहेछ मासु, यो त हड्डी यो रहेछ कि।
मैले खान्छु नि।
अन्त त अल्लाह आफूले खानुपर्छ।
कहाँ खाएर खै
हजुर त ओ यो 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 अगाडि यो छ, यसको अगाडि यो कि यो
यो यो यो किन हड्डीको निकाल नि त या झ्याउ मात्र यार।
यो होइन कि हे
फु गरेर खाऊ, फु गरेर खाऊ। मासु लभर, मासु लभर भन्छ। फु गरेर खाऊ, फु गर का।
नुन नखानु
म चाहेकै छैन,
नमक।
म चाहेकै छैन। भान्जा खाऊ, मासु खाऊ, खाऊ के कोक। मैले खान्छु त्यसो भए। मामाले चोर दिनुभयो है त है। तिमीले खानु हौ। ढोका त म निकालिदिन्छु है। ल खाऊ, ए खाऊ।
मासु खुब बल गर्दैछ है खाने। मामा भान्जा एकै हुने भयो।
यस्तो ए
कमै हालिदिएको त।
लौ
हड्डी चबा त हड्डी खानुपर्छ, हड्डी खाइयो भने बल्ल राम्रो हुने।
नौ नौ। यता यो हड्डी, यता म हड्डी।
के खायो के हौ? राम नर्का भाइ हेर न पुरै त्यत्रो पिस मुखमा आयो। कति मजाले खाएको न, कति मिठो रे। अब चाहिँ हाम्रो खाना मिलाउनु लाग्यो। छिटो ल्याउन यार भात यार, खान्न मैले।
बिहान खाना जान
भयो अचार भइएको बिहानको
के हो सर बिहानको त होइन, हिजो पनि
मुलाको के आजको हिजो यहाँ मैले देखेको ल्याएर हाक्कु हाक्कु त ओहो।
हिजो। जाऊ, मैले तिमीलाई को को हालिदिन्छु रियान्सलाई, जाऊ।
मेरो चाहिँ
को को खाऊ?
तातो तातो भात मस्त खानुपर्छ। अनि कसले
किन भात खानुहुन्छ?
किन राम भात नखाने आमा?
के
हेर्नु के मागेका हुन्? भात खाएर म चाहिँ खानासाना खाएर अनि भिडियो एडिट गर्दै थिएँ, अझै पनि भ्याएको छैन एडिट गरेर, अझै बाँकी छ। अनि त्यसपछि तपाईँहरूमाझ त बिदा हुन पर्यो भनेर आएको। अनि यता हेर्नु मोबाइल हेर्ने स्टार्ट, कति आनन्द हो कि मान्छेलाई। आमा मस्त मोबाइल हेरेर भयो के छ र जिन्दगानी दर्पण छ, यहाँ मोज छ के अरे होइन औ। मोबाइल हेर्ने स्टाइल खोइ के रहेछ देखाउ त। आफ्नै भिडियो हेर्दै बसेछ, हाम्रै भिडियो, आफ्नै च्यानलको माइतबाट आएको भिडियो हेर्दैछन् होइन र, होइन र।
हो।
अनि त्यसपछि अहिले कति बज्यो भन्दाखेरि ट्याक्क 9:35 गएको छ। म त यहाँसम्मै देखिएको छैन। ल भन्दै अब चाहिँ निद्रा पनि लाग्छ। अनि त्यसपछि अब भिडियो अझै पनि
तपाईँले त पाल्दै गर्दा काटेकै राम्रो देखियो कि कति राम्रो देखियो।
एडिट नभए एडिट गर्नै छु। अनि त्यही भएर तपाईँहरूमाझ बिदा हुन आएको। अब आजको भिडियो चाहिँ यतै इन्ड गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि भिडियो मन परेमा तर छोटो मिठो कमेन्ट पनि गर्नु नभुल्नुहोला, लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, गर्नुपर्ने चिजहरू गर्नुहोला। सबैजनालाई गुड नाइट भन्दै सबैजना जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै म पनि हजुरहरूमाझ अब गुड नाइट हुन्छु। सबैजनालाई good night, bye bye,